होइन कि हामीलाई अब त्यस जनताले पीडा भयो होइन, जनताको अभिभावक सरकार हो, सरकार भएन होइन, सहकारी पीडितमाथि अन्याय भयो होइन, उनीहरूले आफ्नो बचत जम्मा गरेको पैसा पनि फिर्ता पाएनन् होइन। आज देशमा युवाहरूले भविष्य नदेखेर विदेशमा गएर र हरेक दिन लासहरू विदेशमा आउनुपर्ने स्थिति भयो होइन, यो गलत भयो। आज हस्पिटलमा अब एक वर्षौँसम्म कुर्दा पनि मान्छेले उपचार पाइरहेको छैन, एउटा अपरेसनको डेट पाउँदैन। आज हाम्रो गाउँ खाली भइसक्यो, अहिले सहर खाली हुँदैछ होइन, मिटर ब्याज लघुवित्तहरू त्यति पीडित छन्। त्यही भएर म जनतालाई के मात्र भन्न चाहन्छु भन्दाखेरि चाहिँ अन्तिम मौका हो, जुट्नुहोस्, उठ्नुहोस् होइन, हजुरहरू सबै मिलेर आजको सहकारीको आन्दोलनलाई साथ दिनुहोस्, पर्सि दुर्गाको आन्दोलनलाई साथ दिनुहोस्, त्यसपछि राजपाको आन्दोलनलाई साथ दिनुहोस्, संयुक्त रूपमा विद्रोह गरौँ। बङ्गलादेशभन्दा धेरै भ्रष्टाचार हाम्रो देशमा छ, बङ्गलादेशभन्दा खतम नेता हाम्रो देशमा छन्, बङ्गलादेशभन्दा धेरै भनौँ न यो कुव्यवस्था भनौँ न दुर्गति हाम्रो देशको छ। अब नकुरौँ, त्यही भएर एउटा विद्रोह गरौँ, लगेर दिउँ, यसको विकल्प छैन भन्न चाहन्छु। धन्यवाद।